मैले यहाँ हाम्रो सुधा ढकालज्यूको अनुमतिलाई स्वीकारेँ, आग्रहलाई, र छोटो मिठोमा वाचन गरिदिनु हुन मैले अनुरोध गरेँ।
नमस्कार सम्पूर्णमा। यो हरितालिका तीजको उपलक्ष्यमा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। समय निकै घर्किसकेको छ, सबैलाई हतार भइराखेको छ, त्यसकारण म तीनवटा सुसेली वाचन मात्र गर्नेछु। सुसेली यस प्रकार छ। तीज मिलन, तीज मिलन, उपस्थित सबैमा शुभकामना, उपस्थित सबैमा शुभकामना। प्रेमको फुल, प्रेमको फुल, सर्वोपरि संस्कृति हर्षको मूल, सर्वोपरि संस्कृति हर्षको मूल। स्वच्छ धर्ममा, स्वच्छ धर्ममा, डटौँ दिदी बहिनी आफ्नो कर्ममा, डटौँ दिदी बहिनी आफ्नो कर्ममा। धन्यवाद, सकाएँ।
आदरणीय दिदी चन्द्र न्यौपानेलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस राष्ट्रिय सुसेली फाउन्डेसनको तीज विशेष कार्यक्रम र साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चासीन एवं यहाँ सुसेलीलाई माया मानेर आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट सुसेलीमय यो तीजको हार्दिक नमनका साथ शुभकामना। अलिकति चाहिँ मैले के भन्न खोज्छु भने एउटा सल्लाहकार पनि भएको हुन त म सल्लाह दिन सक्ने त्यस्तो योग्य व्यक्ति हुँ भन्ने त त्यति साह्रो लाग्दैन, तैपनि तीज विशेष भनिसकेपछि मैले सञ्चालन गरेका केही कार्यक्रमहरू, नेपाल महिला सङ्घको कार्यक्रम पनि सञ्चालन गर्दै गर्दा पहिला तीजका बेलामा अलिकति मन्तव्य नबोल्ने भन्दा भन्दै अलिकति यहाँ मैले जोड्न चाहेँ आगामी दिनका लागि। हामीले भाषण गर्ने भनेको अरू वार्षिकोत्सव, साधारण सभाहरू अरू भएको बेलामा हो जस्तो मलाई लाग्दछ, तर यो तीज विशेषमा नारी पुरुष जोसुकैले भए तापनि यो सुसेली कार्यक्रम हो, सुसेलीमै शुभकामना मन्तव्य दिने, सुसेलीमै गाउनु पर्दछ भन्ने मलाई लाग्दछ। र अरू त्यसका अरू कार्यक्रमहरू छन् सुसेली छैनन् भने पनि त्यसमा त्यसकै गीत मार्फत शुभकामना मन्तव्य दिनुपर्दछ भन्ने मलाई लाग्दछ है। तर आज अग्रजहरूले जुन किसिमका शुभकामना मन्तव्यहरू दिनुभएका छन् त्यो हाम्रो सुसेली फाउन्डेसनका लागि अति नै सराहनीय र महत्त्वपूर्ण छन्। त्यसका लागि पनि हार्दिक आभार व्यक्त गर्दै तीज आएको छ सुसेलीमै, यसमा सुचिता बहिनी यहाँ कार्यक्रम सञ्चालकज्यू हुनुहुन्थ्यो बहिनी, सुचिता बहिनी कता जानुभएको छ नि? हर वर्षको, हर वर्षको, हर वर्षको, हर वर्षको आयो फेरि यो तीज हाम्रो हर्षको, आयो फेरि यो तीज हाम्रो हर्षको, फेरि जम्ने हो, फेरि जम्ने हो, फेरि जम्ने हो, फेरि जम्ने हो, तीजको संस्कृतिमा फेरि जम्ने हो, हस्, धन्यवाद। अझै पनि बाँकी हुनुहुन्छ कतिपय दिदीबहिनी दाजुभाइहरू। यसमा औपचारिक कार्यक्रम छिटै सकिए तापनि अरू हामी गाएर रमाउन सक्नेछौँ। त्यसैले सम्पूर्ण दिदीबहिनीहरूलाई अझै पनि आजको दिन हाम्रो यो धैर्य धारण गरेर बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बाल साहित्यकार मात्रै नबनेर विविध विधामा अन्य विधामा पनि कलम चलाउनुहुने समयको ऊर्जाशील सशक्त नारी हस्ताक्षर आजको प्रमुख अतिथि गङ्गा कर्माचार्य पौडेलज्यूलाई आफ्नो प्रमुख अतिथि मन्तव्य एवं सुसेली वाचनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुचिता बहिनी, नमस्कार। आजको यस राष्ट्रिय सुसेली फाउन्डेसनको हरितालिका तीज विशेष कार्यक्रम र साधारण सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथि गङ्गा रिजालज्यू, अतिथि प्राज्ञ कौशला रिसालज्यू, चन्द्र नेउपानेज्यू र आफ्नो क्षेत्रमा ख्याति प्राप्त विशिष्ट व्यक्तित्वज्यूहरू, उहाँहरू सादर नमन। यो प्रमुख अतिथि भनेकै धेरै बोल्ने होइन, त्यस कारणले यो सुनेर पनि हुँदैन गर्नै। खास गरी म यो सुसेली फाउन्डेसनका अध्यक्ष दुर्गा भमरकोटीज्यूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु। र अहिले खासमा भन्ने हो भने पद्य विधाको यो कविताको पनि उपविधा हो। मैले चाहेसम्म र देखेसम्म नेपाल प्रज्ञा प्रस्थानमा कार्यक्रम हुँदाखेरि यो उपविधाको कार्यक्रम हुँदा म पनि सहभागी थिएँ। त्यति बेला 54वटा उपविधाहरू थिए। ती 54वटा उपविधाहरूमध्ये यो सुसेलीले धेरै गति लिएको छ, किनभने दुर्गा भमरकोटीले आफ्नो तन मन धन समय सबै अर्पेर यसैमा लागि पर्नुभएको छ। उहाँले धेरै नै फलोवर बनाउनु भएको छ। यो उपविधाहरूमा जति फलोवर धेरै बनाउन सक्यो त्यति नै यो दिगो हुन्छ। त्यसमा पनि उहाँले के बुद्धि पुर्याउनु भएको छ भने उहाँले कार्य समितिमा आफूभन्दा कम उमेरका भाइ बहिनीहरू, युवा पुस्ताका स्रष्टाहरूलाई समेट्नु भएको छ। जस्तै कि लक्ष्मीप्रसाद मिश्र उपाध्यक्षमा हुनुहुन्छ, यहाँ सुशीला ढकाल उपाध्यक्ष हुनुहुन्छ, दामोदर ढकाल दीपक समी सचिवमा हुनुहुन्छ, दिल्ली प्रसाद मौरीज्यू उपसचिवमा हुनुहुन्छ, कृष्णबहादुर केसी कोषाध्यक्षमा हुनुहुन्छ, सुचिता काफ्ले सदस्यमा हुनुहुन्छ, सुमित्रा श्रेष्ठ सदस्यमा हुनुहुन्छ, धरणीधर पुरागाई सदस्यमा हुनुहुन्छ, वासुदेव ठकुरी सदस्यमा हुनुहुन्छ, टङ्कध्वज थापा सदस्यमा हुनुहुन्छ। के उहाँहरू 101 ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दाखेरि यो संस्थाले गति लिँदै जानेछ र गति लियोस् र उपविधामा सबभन्दा अगाडि बढोस् भन्ने म शुभकामना टक्राउँदछु। आज मलाई चाहिँ यहाँ यो के भन्नु, यो सधैँ भनौँ कि यो चाहिँ सम्मान भनौँ, आज प्रमुख अतिथि बनाउनु भयो। यो प्रमुख अतिथि बन्नु भनेको साह्रै कठिन काम हो, किनभने
पनि खाइँदैछ र कार्यक्रम पनि चल्दैछ। सुचिता म्यामलाई अलिकति हतार भएको हुनाले उहाँ बाहिर निस्किनु हो र मैले यहाँ अरू दिदीबहिनीहरूलाई किन दुःख दिइरहनु भनेर यो माइक मैले आफैले समाएँ। र अब यो पहिलो चरणको कार्यक्रमलाई समापनको लागि म सभापति सुशीला ढकाल अधिकारीज्यूलाई चाहिँ अनुरोध गर्छु। तर हाम्रो कार्यक्रम सकिने छैन। यस पछाडि बाँकी लिस्टमा भएका दिदीबहिनीहरूले सुसेली गाउन पाउनुहुनेछ र त्यसपछि हामी फेरि तिजका गीतहरू यो माइक्रो उसमा लगाएर चाहिँ फेरि हामी नाच्नेछौँ, गाउनेछौँ। तपाईँहरूका खुट्टा नथाकुन्जेलसम्म हामी यहाँ चाहिँ नि नाचिरहन्छौँ र बेलुका 6 बजेसम्म यो कार्यक्रम चलि नै रहन्छ। यहाँहरूलाई हतार नगरिकन खाना खाएर चाहिँ बसिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। आज उल्टो भइरहेको छ। हाम्रो आदरणीय सुसेली राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष आदरणीय दाजु दुर्गा अधिकारी भमरकेटे दाजुले कार्यक्रम चलाउने र उपाध्यक्षमा बहिनी सभापति हुँदै गर्दा मलाई अड फिल भइरहेको थियो। त्यो केही छैन, कहिलेकाहीँ मौका आउँदो रहेछ। दाजुलाई हार्दिक हार्दिक धन्यवाद। यस कार्यक्रमकी आदरणीय अत्यन्त आदरणीय दिदी प्रमुख अतिथि गङ्गा पौडेल कर्मचारीज्यू, विशिष्ट अतिथि हाम्रो राष्ट्रिय सुसेली फाउन्डेसनकी संरक्षक गङ्गा निरौला दिदी, हाम्रो राष्ट्रिय सुसेली फाउन्डेसनकी सल्लाहकार आदरणीय दिदी चन्द्र नेउपाने र मेरो प्यारी साथी नेपाल प्रज्ञा प्रतिष्ठानकी प्राज्ञ परिषद सदस्य कौशिला रिसालज्यू, मेरो एक वचनमै निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। यहाँलाई हार्दिक स्वागत गरे, हार्दिक धन्यवाद व्यक्त गरे। हाम्रो राष्ट्रिय सुसेली फाउन्डेसनलाई माया गरेर हाम्रो निम्तालाई स्वीकारेर यति धेरै दिदीबहिनी तथा दाजुभाइहरू आइदिनु भएको छ। हामी आभार व्यक्त गर्दछौँ, अत्यन्तै खुसी भएका छौँ। हामीले बाध्य भएर कतिजना दिदीबहिनीहरूले त हामीले ब्यानरमा यो पार्टी प्यालेसको ब्यानर देखेर तडक भडक गर्न लाग्यो सुसेली फाउन्डेसनले भन्ने पनि थियो। तर हामीले यो भवन भनेको हाम्रो आदरणीय दाजु दुर्गा दाजुकै भवन भएको हुँदा हामीले पार्टी प्यालेसलाई नलिकन यो एउटा भवनलाई मात्रै लिएका हौँ। त्यसलाई अन्यथा पनि नलिदिनु होला। र मैले सानो रिक्वेस्ट गर्न थालेँ लागेँ, हाम्रो दिदीबहिनीहरूले पार्टी प्यालेसको ब्यानर चाहिँ सकेसम्म पोस्ट नगरिदिनु होला भने मैले फोटो खिच्दाखेरि पार्टी प्यालेसको ब्यानर नआओस्। हाम्रो सुसेलीको फेरि हामीले नै विरोध गर्दै आइरहेका छौँ। हामीले तडक भडक नगरौँ, पार्टी प्यालेसमा गएर तिज नमनाऊ भन्दै गर्दा सुसेलीले नै यसरी पार्टी प्यालेसमा तिज मनायो भन्ने हामीलाई नकारात्मक भाव कसैले पनि नसोचिदिनु होला भन्न पनि चाहेँ। र यहाँहरू सबैजना आइदिनु भयो, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। हाम्रो दिदीबहिनीहरू पोहोरको तिजमा पनि हामीले साडी किनेका थियौँ, परारको तिजमा पनि हामीले साडी किनेका थियौँ। 40-45वटा साडी किनेर हामी दिदीबहिनीहरूले लिएर लगाएका थियौँ। अहिले भने हामीले गर्न सकिएन र कतिजना दिदीबहिनीहरूलाई त रातो साडी लगाएर आउनु भनेका थियौँ, लगाएर आइदिनु भयो, नाचिदिनु भयो, रमाइदिनु भयो, सुसेली गाइदिनु भयो। यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अर्को साल आगामी यो वर्ष राष्ट्रिय सुसेली फाउन्डेसन दर्ता भएपछिको यो पहिलो तिज कार्यक्रम हो। अर्को वर्ष पनि हामी यस्तै रमाइलो गर्नेछौँ, फेरि साडी नयाँ किन्नेछौँ। यहाँहरूको साथ सपोर्ट भयो भने हामीहरू पक्कै पनि अगाडि बढ्नेछौँ भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म भने दुईवटा सुसेली मात्रै गाउन चाहन्छु। हाम्रो संस्कार, हाम्रो संस्कार, हाम्रो संस्कार, हाम्रो संस्कार, उपस्थित सबैमा छ नमस्कार, उपस्थित सबैमा छ नमस्कार, उपस्थित सबैमा छ नमस्कार, उपस्थित सबैमा छ नमस्कार। नाचेर गाई, नाचेर गाई, नाचेर गाई, नाचेर गाई, तिजको यो बेलामा सबै रमाए, तिजको यो बेलामा सबै रमाए, तिजको यो बेलामा सबै रमाए, तिजको गीत, तिजको गीत, तिजको गीत, तिजको गीत, नाची गाई भन्दै आजको यो वर्षको 2081 सालको तीज विशेष कार्यक्रम, सुसेली तीज विशेष कार्यक्रम यही सकिएको, औपचारिक रूपमा यही सकिएको घोषणा गर्न चाहन्छु।
हस् त बिनु बाबा घिमिरे तपाईँहरूलाई फेरि
डर खुवाउनु भो दाजी, डर खुवाउनु भो, सबै दिदी बहिनीलाई एकै मान्नु भो, सबै दिदी बहिनीलाई एकै मान्नु भो।
मेरो सबैलाई एकमुष्ट नमस्कार। म तिनवटा सुसेली भन्न चाहन्छु। शुभ भावना, शुभ भावना,
मान्छे आएको
शुभ भावना, शुभ भावना,
मोबाइल नम्बरै छैन अहिले।
सर, मैले सम्बोधन नगरिकन आइजन सबैमा एकमुष्ट हार्दिक नमन व्यक्त गर्दै